मेरो कविताको शीर्षक रहेको छ तपाईले मलाई पढाउनु भएन। तपाईले मलाई मार्क्स, लेनिन, माओ पढाउनु भयो, पृथ्वीपथ पढाउनु भएन। अंग्रेजी, नेपाली र अन्य भाषा त पढाउनु भयो, तर नेपालीपन पढाउनु भएन। हामीले बनाएका इतिहास हामीलाई पढाउनु भएन। अर्काले लेखेको, देखेको र भोगेको कुरालाई पढाउनु भयो। हाम्रो अर्ग्यानिक मल देख्नु भएन। हाम्रो अर्ग्यानिक मल देख्नु भएन। केवल देखाइरहनु भयो त्यही रासायनिक मल, डिएपी मल र युरिया मल। म आफ्नो देश चिन्न र बुझ्न चाहन्थे। म आफ्नो देश चिन्न र बुझ्न चाहन्थे। तपाईले मलाई विदेश पढाउनु भयो। जे भनेको छ त्यही गर भन्नुभयो। आदेश मात्र दिनुभयो। सही र गलत छुट्याउने आधार दिनु भएन। आफ्नो धर्म बिर्सनुभयो। आफ्नो धर्म बिर्सनुभयो। अरूलाई अधर्मी हो भनेर सिकाउनु भयो। तपाईले म भन्ने सिकाउनु भयो। तपाईले म भन्ने सिकाउनु भयो, हामी भन्ने सिकाउनु भएन। मलाई अहिले गाली सिवाय केही आउँदैन। मलाई गाली सिवाय केही आउँदैन। के त्यो तपाईको then नै हो। त्यो तपाईको then नै हो। पढाउने कुरा नै पढाउनु भएन। बुझाउने कुरा गलत बुझाउनु भयो। नतिजा यही भयो। नतिजा यही भयो, द्रोण र अर्जुन बीचको युद्ध भयो। फेरि पनि भन्छु, मानवलाई दानव बनाउन बन्द गर्नु पर्यो। मानवलाई दानव बनाउन बन्द गर्नु पर्यो। अब पनि सचिनु भएन भने, अब पनि सचिनु भएन भने समाज भाँडिन्छ, बाँडिन्छ र बाँधिन्छ। झुटको खेती गर्नुभन्दा, झुटको खेती गर्नुभन्दा बढी जुटको खेती गर्नुहोला। सल्लाह सुझावलाई मनन चिन्तनसँगै लागू गर्नुहोला। भएको कुरालाई भन्नुहोला, भएको कुरालाई भन्नुहोला।